Okay, good evening everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्टको र फाइनेन्सियल इन्स्टिट्युसनको ओल्ड कोर्सको इन्भेस्टमेन्टको न्यू कोर्स र ओल्ड कोर्स दुवै chapter number 3 investment information and securities transaction है। इन्भेस्टमेन्टको न्यू कोर्स र ओल्ड कोर्स दुवै छ र फिमको चाहिँ हैन फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ ओल्ड कोर्सको chapter number 10 market for common stock है। ओके, सो दुवैको कमन च्याप्टर छ हैन, कन्सेप्टहरू सबै कमन छ है। सो हिजो चाहिँ हामीले कन्सेप्ट क्लास गरेको थियौँ यसको र आज चाहिँ क्वेसन एन्सरहरूतर्फ लाग्छौँ। हिजो एउटा क्वेसन गरेको थियौँ, अब बाँकी क्वेसन चाहिँ आज गरिहाल्छौँ है। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, 2 नम्बर क्वेसन। सबैजनाले 2 नम्बर क्वेसन पढ्नुहोस्। सबैजनाले यो क्वेसन पढ्नुहोस्। कन्सेप्टहरू सबै हिजो डिस्कसन गरिसकेको छन्, जो जो हिजो हुनुहुन्थेन हिजो क्लास हेर्नुहोस् है, त्यो अपलोड भइसकेको छ। पढ्नुभयो? ओके, यहाँ हेर्नुहोस् है सबैजना। If you place a stop loss order, stop loss भनेको कस्तो हो भनेपछि पहिला म तपाईँलाई यो क्वेसन पढाइदिन्छु, त्यसपछि बुझाउँछु। If you place a stop loss order to sell 500 shares of a stock at 150 when the current price is Rs 170, हैन, अहिलेको चलिरहेको प्राइस भनेको 170 छ। If you place a stop loss order to sell 500 shares of stock at 150, how much will you receive for each share if price drops to 145 भनेर भनेको छ है। ओके, सो यहाँ हेर्नुहोस्, if you place a stop loss order to sell 500 of stock at 150 when the current price is Rs 170, how much will you receive for each shares if price drops to 145 भनेर भनेको छ हैन। सो यहाँ हेर्नुहोस्, स्टप लस भनेको कस्तो हो भनेपछि हामीले चाहिँ कुनै पनि, जस्तै मलाई डर लागिरहेको छ, मसँग कुनै पनि कम्पनीको सेयर्स छ, 100वटा सेयर छ, मलाई डर लागिरहेछ कि यो कम्पनी धेरै नै घट्न सक्छ आज है। जस्तै त्यसको प्राइस भनेको कति छ त मार्केटमा अहिले चलिरहेको छ 170 चलिरहेको छ मार्केटमा। करेन्ट मार्केट प्राइस भनेको P0 भनेको अहिले 170 चलिरहेको छ है। P0 equal to 170 छ। अब मलाई डर लागिरहेछ यो मार्केटको न्युज अब धेरै नराम्रो छ, आज जति पनि झर्न सक्छ भनेपछि मैले के गर्छु, स्टप लस लगाइदिन्छु। स्टप लस भनेको कस्तो हो भनेपछि तपाईँले एउटा म यतिसम्म लस सहन सक्छु, यतिसम्म मेरो लस सहने क्षमता छ, मलाई बेच्ने इच्छा छैन, तर पनि घट्यो भने, धेरै घट्यो भने फेरि मलाई धेरै नै घाटा हुन्छ। सो त्यही भएर मैले के गर्छु, स्टप लस लगाइदिन्छु हैन। स्टप लस लगाइदिन्छु कि यदि यो सेयर्स झर्दा झर्दा 150सम्म पुग्यो भने मेरो पनि सेयर्स बेचिदिनु हैन, त्यो स्टप लस अर्डर लगाइदिन्छु है। स्टप लस अर्डर भन्छ यदि 150सम्म पुग्यो भने मेरो पनि सेयर्स बेचिदिनु भनेर हैन। र त्यसपछि त्यही कुरा हो है, यदि 150 झर्दा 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 150मा पुग्यो भने जसले पनि त्यो 150मा किन्न खोजेको छ तिनीहरूलाई हाम्रो सेयर्स बेचिदिन्छ। ओके, ब्रोकरले बेचिदिन्छ, त्यो अनलाइन सिस्टमबाट आफै गइहाल्छ हैन। सो त्यही भएर if you place a stop loss order to sell 500 shares of stock at Rs 150, so when the current price is 170, how much will you receive for each share if price drops to 175? अब तपाईँको स्टप लस लगाइदिनु भयो। सो यो केसमा तपाईँले पाउनु पर्ने हो 150 रुपियाँ। यदि झर्दा झर्दा तपाईँको ब्रोकरले 150 रुपियाँमा तपाईँलाई बेचिदियो, तपाईँको सेयर्स बेचिदियो भनेपछि तपाईँले 150 रुपियाँ पाउनुहुन्छ। तर कुनै कन्टेक्स्टमा बायरको डिमान्ड नै आएन हैन, कसैले किन्नै खोजेन, 500 सेयर्स कसैले किन्नै खोजेन 150 रुपियाँमा भनेपछि अब प्राइस डाइरेक्टली अब झर्दा झर्दा 145 रुपियाँमा पुगिसक्यो भने तपाईँले 145 रुपियाँ नै पाउनुहुन्छ, किनकि 150मा अब झरिरहेको हुन्छ, कसैले बाई गर्दैन हैन। सो त्यही भएर थोरै थोरै किताब बाई गर्छ र त्यही अनुसार प्राइस ड्रप गरिदिन्छ, 10 किताब 20 किताब 10 सेयर्स 20 सेयर्सहरू बाई गरिरहेको हुन्छ। सो त्यही भएर तपाईँले त्यो बेला चाहिँ 145 रुपियाँ नै पाउनुहुन्छ हैन। सो कुरा बुझ्नुभयो हैन। If broker gets chance to sell our stock at 150 rupees 150 then we will receive rupees 150 per shares, rupees 150 per shares. But if the broker does not get the chance to sell the stock at rupees 150 and price directly drops to rupees 145, then we will get rupees 145 per share. Okay, यति कुरो। सो यो क्वेसन पढ्नुहोस् अब। 3 नम्बर क्वेसन पढ्नुहोस्। सबैजना 3 नम्बर क्वेसन पढ्नुहोस्। पढ्नुभयो? यहाँ हेर्नुहोस् है, consider a universe of two securities X and Y, हैन, universe of two securities X and Y with price 160 and Rs 300 respectively, हैन। दुईटा सेयर छ, एउटा एक्स छ, एउटा वाई छ, एउटा 160 छ, एउटा 300 छ, हैन। प्राइस भनेको calculate the price weighted index भनेर तपाईलाई सोधेको छ, हैन। Calculate the price weighted index if a stock X goes 4 for 1 split, what is the new divisor भनेर भनेको छ। पहिला त तपाईले प्राइस वेटेड इन्डेक्स निकाल्नुहोस् यो प्राइसमा भनेर भनेको छ, हैन, यो दुवै प्राइसमा। र त्यसपछि यदि एक्सले एउटा सेयर्सको बदलामा चारवटा सेयर्स स्प्लिट गरिदियो भनेपछि what is the new divisor भनेर सोधेको छ। पहिला प्राइस वेटेड इन्डेक्स निकालौँ, त्यसपछि म स्टक स्प्लिटको कुरा गर्छु, त्यसपछि नयाँ डिभाइजर कसरी निकाल्ने त्यो पनि कुरा गर्छु है। सो एक्सको प्राइस भनेको कति छ? रुपिज 160। र वाइको प्राइस भनेको कति छ? पर सेयर, र वाइको प्राइस भनेको रुपिज 300 पर सेयर है। सो यहाँ हेर्नुहोस्, प्राइस वेटेड इन्डेक्स निकाल्नको लागि हामीले के गर्छौँ, दुवैको प्राइस जोडिदिन्छौँ, डिभाइड बाई 2 गर्छौँ, होइन, किनकि दुईटाको सेयर छ। यस, त्यही गर्छौँ हामीले, हिजो यो डिटेलमा गरेको हो। यस, ओके होइन? सो यस हो कि होइन? सो प्राइस वेटेड इन्डेक्स यो भनेको के हो? Summation of closing price of all the stock, होइन? So total of closing price, yes, total of closing price of stock, होइन, of all stock divide by divisor. Divisor भनेको नम्बर अफ सेयर्स कति छ या कतिवटा कम्पनीको छ, डिभाइड बाई डिभाइजर। यो फर्मुला मैले माथि पनि दिएको छु तपाईँलाई, यहाँ यसमा दिएको छु है। प्राइस वेटेड इन्डेक्स भनेको कति हो? Total closing price divide by divisor है। र त्यसपछि न्यू डिभाइजर कसरी निस्किन्छ? यदि स्टक स्प्लिट भयो भने old divisor divide into total price after stock split divide by total price before stock split. Okay, so त्यो फर्मुला मैले माथि पनि दिएको छु, तपाईँलाई फर्मुलाहरू यताउता खोज्नु पर्दैन, होइन, तर कन्सेप्ट अहिले म यहाँ बुझाइदिइरहेको छु। सो टोटल प्राइस कति हुन्छ? 160 एउटाको छ, अर्कोको भनेको 300 छ। हिजो हामीले के कुरा गरेको थियौँ, प्राइस वेटेड इन्डेक्समा खालि प्राइसको महत्त्व हुन्छ, भ्यालुको हुँदैन। नम्बर अफ सेयर्स कति होल्ड गरेर बसेको छ त्यसको महत्त्व हुँदैन, खालि प्राइसको हुन्छ। सो डिभाइड बाई 2 गरेपछि प्राइस वेटेड इन्डेक्स त तपाईँको कति आउँछ? 160 plus 300 divide by 2 गरिदिनु कति? 230। यो भनेको तपाईँको प्राइस वेटेड इन्डेक्स हो है। प्राइस वेटेड इन्डेक्स भनेको 230 हो। अब यहाँ के भनेको छ, if a stock X get 4 for 1 split, stock split भयो। स्टक स्प्लिट भनेको जस्तै एउटा सेयर्सलाई चार भागमा बाँडिदियो। सर च्यातेर चार भागमा बाँड्यो होइन, जस्तै कुनै पनि सेयर्स महँगो भयो भने तिनीहरूलाई अलिक सस्तो पार्नको लागि या डिमान्ड क्रिएट गर्नको लागि कि त्यो थोरै पैसा भएको मान्छेले पनि किन्न पाओस् हैन। सो त्यस्तो गर्नको लागि स्टक स्प्लिट गरिदिन्छ। भन्नाले यदि 10,000 को सेयर छ भने एक एक हजारको 10वटा सेयर, 10,000 को एउटै सेयर छ भने एक एक हजारको 10वटा सेयर्स बनाइदिन्छ। जोसँग एउटा सेयर छ 10,000 को त्यसलाई चाहिँ 10वटा सेयर्स अब दिइदिन्छ एक एक हजारको, र त्यो एउटा सेयर चाहिँ लिइहाल्छ भन्नाले 10 भागमा बाँडिदिन्छ कि। सो त्यो भनेको 10 for 1 stock split भयो। त्यसै गरी यसमा 4 for 1 stock split भनेको छ। सो त्यही भएर यो 160 रुपियाँ जुन यसको प्राइस थियो नि एक्सको, सो त्यो भनेको अब चार भागमा 160 डिभाइड बाई 4 भइहाल्छ। फेरि भ्यालु त बढ्दैन स्टक स्प्लिट गरिसकेपछि। सो 160 को पहिला एउटा सेयर्स थियो भनेपछि अब चारवटा सेयर्स 160 को भयो भनेपछि 160 डिभाइड बाई 4 भनेको कति भयो? 40 रुपियाँ। अब 40 40 रुपियाँको एउटा एउटा सेयर्स भइहाल्यो है। सो त्यही भएर कुरा बुझ्नुभयो, प्राइस एडजस्ट भयो कि यहाँ स्टक स्प्लिट गरिसकेपछि, कुरा बुझ्नुभयो। So if X goes 4 for 1 stock split, then price of X will be adjusted है। X को प्राइस तपाईको एडजस्ट भइहाल्छ है। सो त्यही भएर so we need to calculate new divisor, नयाँ डिभाइजर क्यालकुलेट गर्नुपर्ने हुन्छ। र न्यू डिभाइजर हामीले कसरी क्यालकुलेट गर्छौँ? न्यू डिभाइजर जुन पहिला दुईटा थियो नि, यो भनेको बराबरी हिस्सामा थियो, यसको पनि एउटा सेयर्सको, यसको पनि एउटा सेयर्सको। अब यो भनेको तपाईँको चारवटामा बाँडिसक्यो। सो त्यही भएर यो डिभाइजर नै चेन्ज भइहाल्छ कि। सो त्यही भएर न्यू डिभाइजर हामीले कसरी क्यालकुलेट गर्छौँ? ओल्ड डिभाइजर इन्टु, कसैलाई अघि भर्खर फर्मुलामा थिएँ, कसैलाई याद छ? Total price after stock split. Okay, price after stock split कति हुन्छ? Total price after split, stock split divide by, okay, total price before stock split, total price before split. Okay, so old divisor हाम्रो कति थियो? 2 थियो। ओल्ड डिभाइजर भनेको हो कि होइन? ओल्ड डिभाइजर भनेको 2 थियो। यस, ओल्ड डिभाइजर भनेको 2 थियो, हो कि होइन यार? यस है। सो ओल्ड डिभाइजर ओल्ड डिभाइजरको सट्टामा 2 into total price after stock split भनेको 160 डिभाइड बाई 4 हुन्छ। चारवटामा स्प्लिट भयो। सो पहिला 160 एउटा सेयर्सको थियो, अब 160 डिभाइड बाई 4 भइहाल्छ हैन। ओके, एउटा सेयर्सको। सो प्लस यो भनेको ब्राकेटमा हुन्छ, प्लस अर्को सेयर्सको कति छ? प्राइस 300 रुपियाँ छ। सो प्लस 300 डिभाइडेड बाई कति? Total price before stock split. Total price before stock split कति छ? 160 प्लस 300 हैन। सो कति भइहाल्छ क्यालकुलेट गर्नुहोस् त। न्यू डिभाइजर 2 इन्टु 40 प्लस 300, यो 340 डिभाइड बाई यो 460। सो न्यू डिभाइजर कति हुन्छ? कति हुन्छ? 1.4783, 1.4783। यो भनेको न्यू डिभाइजर भयो। ओके, यसरी न्यू डिभाइजर क्यालकुलेट गरिन्छ। यति हो है, यति नै सोधेको छ है न्यू डिभाइजर। सो 1.4873। ए जा यो क्यालकुलेसन मिस्टेक छ क्या हो? 2 इन्टु 340 डिभाइड बाई 460, 1.4783। यस, यो ठिक छ। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ। सिम्पल छ, एकदमै सिम्पल छ। सबैजनाले बुझिराख्नु भएको छ? यस, बुझिराख्नु भएको छ सबैजनाले? ओके, धेरै राम्रो। सो त्यसपछि यो नै 4 नम्बर पढ्नुहोस्, 4 नम्बर पढ्नुहोस् क्वेसन।
यहाँ हेर्नुहोस्, the market capitalization for universe of 10 stock of current date is 1,55,000 भनेर भनेको छ। मार्केट क्यापिटलाइजेसन भनेको हिजो पनि हामीले बुझ्यौँ। मार्केट क्यापिटलाइजेसन भनेको के हो त? नम्बर टोटल होइन, जति पनि कम्पनी छ लिस्टेड कम्पनी, त्यसको total number of shares into price होइन, जति प्राइस चलिरहेको छ त्यो भनेको market capitalization. So the market capitalization for universe of 10 stock at current date is 1,55,000 भनेर भनेको छ होइन। करेन्ट मार्केट क्यापिटलाइजेसन कति छ त? Current market capitalization भनेको कति छ? रुपिज 1,55,000 है। And it were Rs 1,10,000 as on the base day. Base day भनेको जुन दिनदेखि स्टार्ट भएको छ यो मार्केट है, इन्डेक्स हेर्न स्टार्ट भएको छ त्यसलाई भन्छ बेस डे है। So base day market cap, base day market capitalization, market cap equal to rupees कति छ? 1,10,000, 1,10,000। So if the period index value is 100, what is the current value weighted index भनेर भनेको छ। If the base period, sorry, if base period index value is 100, what is the current value weighted index भनेर भनेको छ। सो हामीले के भन्छौँ हैन, बेस, यो सबै हिजै हामीले गरेको मजाले एकदमै डिटेलमा। बेस पिरियड इन्डेक्स कति छ त? 100 छ। भनेपछि आजको market, what is the current value weighted index? Value weighted index आज कति हुन्छ? भ्यालु वेटेड इन्डेक्स आज कति हुन्छ? करेन्ट मार्केट क्याप हिजै हामीले एकदमै डिटेलमा गरेको है यो current market capitalization divided by base year market cap, base year market cap into 100। यो बेस इयरको मार्केट क्यापको इन्डेक्स थियो 100। ओके, सो त्यही भएर इन्टु 100 गरेको है। यदि बेस इयरको इन्डेक्स यदि छुट्टै भएको भए त्यो जति हुन्थ्यो त्यो त्यति हामीले गर्थ्यौँ है। ओके, कुरा बुझ्नुभयो। सो कति भइहाल्छ? करेन्ट इयर मार्केट क्याप भनेको 1,55,000 छ, डिभाइड बाई 1,10,000 बेस इयरमा। त्यसो भए यो 100ले बढेर कति भइहाल्छ हेर्नुहोस् त। यो 1,10,000 हुँदाखेरि 100 थियो भनेपछि 1,55,000 हुँदाखेरि कति भइहाल्छ क्यालकुलेट गर्नुहोस्। 140.91, 140.91 भनेको आजको इन्डेक्स भइहाल्छ। ओके, यस, धन्यवाद झर्नाजी। ओके, सो यति सजिलो छ हेर्नुहोस् त होइन। त्यसपछि यो क्वेसन हेरौँ है, अब अलि लङ क्वेसनमा जाऊँ। यो क्वेसन पढ्नु सबैजनाले। पढ्नुभयो सबैले? पढ्नुहोस्। पढ्नुभयो सबैले? यहाँ हेर्नुहोस्, 2079मा आएको छ। Consider the following price information on three stocks भनेर भनेको छ। तिनवटा स्टक छ, एबिसी तिनवटा स्टक छ। On dates which correspondence number of shares outstanding, ठिक छ। नम्बर अफ सेयर्स छ, यो सेयर्स छ होइन, एबिसी छ, नम्बर अफ सेयर्स 2000, 8000, 8000 छ। त्यसपछि यो डेट भनेको कति? 2018 डिसेम्बर 31 2018, यो बेस डे भइहाल्यो होइन। र त्यसपछि यो एक वर्ष पछाडिको यति यति प्राइस पुगेको छ भनेर भनेको छ। यो प्राइस छ। सो यो बेस डेमा यति प्राइस छ स्टार्टिङमा र इन्डिङमा, इयरको इन्डिङमा यति प्राइस छ भनेर तपाईँलाई भनेको छ। ए नम्बरमा के सोधेको छ? Construct a price weighted index for this three stocks and also compute the percentage change in the index for the period from 2018 to 19 भनेर भनेको छ। सो तपाईँलाई प्राइस वेटेड इन्डेक्स निकाल्नु छ, 2018 को पनि निकालौँला, 2019 को पनि निकालौँला र त्यसपछि 2019बाट 18बाट 19मा कति पर्सेन्ट चेन्ज भएको छ, इन्क्रिज भएको छ, डिक्रिज भएको छ, सो त्यो पनि हामीले निकालौँला। ओके है, सो निकाल्न सकिन्छ यस होइन? यस मजाले निकाल्न सकिन्छ, हो कि होइन? मजाले निकाल्न सकिन्छ, हो कि होइन? यस है। सो त्यही भएर दुवै सल्युसन, पहिला प्राइस वेटेड इन्डेक्स निकाल्नु छ, सो त्यही भएर प्राइस वेटेड इन्डेक्स निकालौँ होइन। सो स्टक कुन कुन छ? स्टक भनेको एबिसी, ए छ, बी छ, सी छ। त्यसपछि प्राइस 2018 होइन, 31 December 2018 भनौँ, 31/12/2018, 31 यो प्राइस 31/12/2019 है। कति कति प्राइस छ? 300, 300, 200, 300, 300, 200 र 700, 380, 260, 700, 380, 260, 700, 380, 260। सो टोटल प्राइस कति भयो यिनीहरूको? टोटल प्राइस 300, 300, 200 भनेको 800 भयो। यो 700 र 260, 380, 700 प्लस 380 प्लस 260, यो भनेको 1340, 1340 होइन? यस, ओके। र त्यसपछि प्राइस वेटेड इन्डेक्समा डिभाइजर हुन्छ। डिभाइजर भनेको यसमा पनि 3 छ, यसमा पनि 3 छ, हो होइन? सो प्राइस वेटेड इन्डेक्स दुवैको यहीँ निकाल्न सकिन्छ। प्राइस वेटेड इन्डेक्स यहीँ निकाल्न सकिन्छ। प्राइस वेटेड इन्डेक्स यो भनेको ए नम्बर हो, Calculation of price weighted index है। सो कति हुन्छ? 800 डिभाइड बाई 3 र 1340 डिभाइड बाई 3 कति हुन्छ? यो प्राइस वेटेड इन्डेक्स निकाल्नुहोस्। यो दुई कति? 266, 266.266.67 र यो 19को 446, 446.67। Okay, so price weighted index तपाईँको यहीँ निस्किहाल्यो होइन। यो तपाईँको टोटल प्राइस त 2018को टोटलमा 800 भयो होइन, र डिभाइजर तिनवटा स्टक छ भनेपछि तिन नै डिभाइजर भइहाल्छ, किनकि कुनै पनि स्टक स्प्लिट त भएको छैन। त्यसै गरी यो 2019मा टोटल प्राइस छ 1340, डिभाइजर भनेको 3 नै छ। सो प्राइस वेटेड इन्डेक्स भनेको total price divide by divisor भनेको तपाईँको यहीँ आइहाल्यो होइन। प्राइस वेटेड इन्डेक्स भनेको total price divide by divisor है। ओके, यहीँ पनि म लेखिदिउँ प्राइस वेटेड इन्डेक्स, यो total price divide by divisor होइन, price weighted index equal to है। सो प्राइस वेटेड इन्डेक्स हाम्रो निस्क्यो होइन, जति छ। अब पर्सेन्टेज चेन्ज निकाल्नु छ होइन, हामीलाई पर्सेन्टेज चेन्ज कति हुन्छ त्यो पनि निकाल्न भनेको। Consider the price weighted index of these three stocks and also compute the percentage change in the index of the period from 2018 to 19 भनेपछि 2019मा कति पर्सेन्टेज बढेको छ भनेर सोधेको छ है। So percentage change in price weighted index is equal to कति हुन्छ? Price weighted index of 2019 minus price weighted index of 2018 divide by price weighted index of 2018 है, इन्टु 100 गर्दैन सिधै पर्सेन्टेजमा आइहाल्छ। सो कति भयो यो? 446.67, 446.67 minus 266.67 divide by 266.67 into 100 कति भइहाल्छ यो? डिभाइड 2018 इयरको त किन गरेको नि सर? यो पर्सेन्टेज चेन्ज हुनको लागि जस्तै तपाईँको पहिलो फर्स्ट इयरमा के अरे 100% आयो हैन। जस्तै यो पर्सेन्टेज चेन्ज निकाल्नका लागि पहिलाको एक वर्षको चाहिन्छ हैन। जस्तै तपाईँले इन्क्रिज कति भयो भनेर थाहा पाउन कहाँबाट इन्क्रिज भयो त्यो थाहा पाउनु पर्यो हैन। सो जस्तै 2010मा तपाईँको अब 100 मार्क्स आएको छ र 2020मा, ए सरी 2011मा, 2010मा तपाईँको मानौ 50 मार्क्स आएको छ, 2011मा तपाईँको 55 मार्क्स आएको छ भनेपछि तपाईँले 2010बाट 11मा कति मार्क्स कति पर्सेन्टले इन्क्रिज गर्नुभयो त? हामीले कसरी गर्छौँ त? 55 माइनस 50 डिभाइड बाई 50, यहीँबाट त तपाईँको बढेको छ नि त। सो कम्पेयर 50बाट हुन्छ। कुरा बुझ्नुभयो शर्मिलाजी? कुनै पनि चिज कम्पेयर गर्नको लागि एक वर्षको अगाडिको चाहिन्छ डाटा है। ओके, सो त्यही भएर कति 67.50, सो 67.50 पर्सेन्टेज है। Okay, so price weighted index निस्क्यो। प्राइस वेटेड हाम्रो यो 2018को पनि आयो, 19को पनि आयो र पर्सेन्टेज यति चेन्ज भएको छ यो पनि आयो है। सो त्यसपछि B number, construct a market value index for this three stocks and also compute the percentage change in the index for the 18-19। अब मार्केट भ्यालु इन्डेक्स हामीलाई सोधेको छ भनेपछि मार्केट भ्यालु इन्डेक्स भनेको टोटल नम्बर अफ सेयर्स पनि लिन्छौँ, इन्टु प्राइस पनि गर्छौँ, त्यसपछि मार्केट क्यापिटलाइजेसन आउँछ हैन। मार्केट भ्यालु इन्डेक्स हामीले हिजै पनि डिटेलमा गरेको थियौँ। Total number of shares into total price गऱ्यौँ, त्यसपछि मार्केट भ्यालु आउँछ, सबैको जोड्छौँ, त्यसपछि त्यो भनेको तपाईँको बेस इयरको र करेन्ट इयरको आइहाल्छ मार्केट क्यापिटलाइजेसन हैन। त्यसपछि हामीले पर्सेन्टेज चेन्ज पनि निकाल्न मिल्छ हैन। हो कि होइन? हो कि होइन? ओके, र बेस इयरको कति छ? 2018 for this three market value index for this three stocks and computer, ठिक छ है। सर बेस इयरको त तपाईँलाई यो बेस इयरको भनेको जहिले पनि 100 हुन्छ। 100 किन हुन्छ भनेपछि जस्तै स्टार्टिङ नै 100बाट हुन्छ, किनकि बेस इयरको हामीलाई निकाल्नको लागि बेस इयरको divided market capitalization divided by base इयरकै market capitalisation गर्नुपर्ने हुन्छ, किनकि बेस इयरमा त हाम्रो एउटै मार्केट क्यापिटलाइजेसन हुन्छ नि त। So base year market capitalization divide by base year market capitalization into 100 नै गर्नुपर्ने हुन्छ है। सो बेस इयरको अटोमेटिकली 100 नै मार्केट क्यापिटल त्यो इन्डेक्स हुन्छ है। So B number यहाँ गरौँ, calculation of market value index, के अरे market value weighted index, market value weighted index. Okay, so यो सेयर्स कतिवटा छ? तिनवटा छ। सेयर्स ए बी सी तिनवटा छ हैन। र number of shares भनेको 2000 8000 8000, 2000 8000 8000, यो टोटल नम्बर अफ सेयर्स भयो। अब 2018 को प्राइस 2018 हैन। त्यसपछि market cap 2018, market cap 2018, त्यसपछि प्राइस 2018लाई 2018 या 31/12 लेखिदिन्छु, 12/2018। त्यसपछि प्राइस 31/12/2019। Market cap 2019। So कति कति भइहाल्छ? 300 300 200 300 300 200। मार्केट क्यापिटलाइजेसन टोटल कति हुन्छ क्यालकुलेट गर्नुहोस् त। यो 2000 इन्टु 300 भनेको कति? 6 लाख भयो, 6 लाख भयो होला हैन।
6 लाख। यो 8000 इन्टु 300, 8 3 जा 24, 24 लाख, 24 लाख र 8 2 जा 16, 16 लाख। सो यो मार्केट क्यापिटलाइजेसन टोटल कति छ 2018को? 24 6 30, यो 46 भयो, 46 लाख भयो टोटल मार्केट क्याप, होइन? यस, 46 लाख या यो अलि 46 लाख। यो भनेको 2018को मार्केट क्याप भयो। त्यसै गरी प्राइस अफ 19 कति छ? यो 700, 380, 260, 700, 380, 260 भनेपछि 2000 इन्टु 700 गऱ्यो भने कति? 14 लाख भयो, 14 लाख। त्यसपछि 8000 इन्टु 380 गऱ्यो भने कति आउँछ? 8000 इन्टु 380, यो 8000 number of shares into 380 price, 30,40,000, 30,40,000। त्यसपछि 8000 इन्टु 260, 16 लाख, 16 लाख। यो भनेको टोटल कति आयो 2019को मार्केट क्याप? 65,20,000, 65,20,000। यो क्यालकुलेसन तपाईँहरूले हेर्नु होला है, चेक गर्नु होला, क्रस चेक गर्नु होला। अब कतिको क्यालकुलेसन मिस्टेक पनि हुन्छ, सो त्यही भएर है। सो हामीलाई यदि बेस इयरको मार्केट क्याप मिस्टेक छ, कुनमा मिस्टेक छ? 260 इन्टु 8000, ए 20,80,000 आउँछ। यस, त्यही त म भन्दैछु, 20,80,000, 20,80,000 प्लस 30,40,000 प्लस 14 लाख, 65 लाख। यो त फेरि ठिक छ है, 65,20,000 ठिक छ होइन? यस, ठिक छ, ओके, ठिक छ। क्यालकुलेसन त्यही भएर म भनिरहेको छु, तपाईँले क्रस चेक गर्नु होला है। ओके, सो यो भनेको बेस इयरको भयो, यो बेस इयरको, यो भनेको करेन्ट इयरको है। सो बेस इयरको मार्केट क्याप हामीले कसरी निकाल्छौँ? बेस इयरको मार्केट क्याप, बेस इयरको मार्केट क्याप हामीले कसरी निकाल्छौँ? जहिले पनि 100 हुन्छ बेस इयरको मार्केट क्याप भनेको। ओके है, so a sorry index, so index हामीलाई के के सोधेको छ बी नम्बरमा? Construct a market valuated index 3 stock and also compute the percentage change in the stock index for the period 3 index हैन, market valuated index and also compute the percentage. So index, base year index भनौँ, बेस इयर इन्डेक्स भनेको तपाईँको 46 लाख डिभाइड बाई 46 लाख नै हुन्छ। किन? किनकि दुवै दिन त्यही इन्डेक्स थियो, इन्टु 100 गरिदियो भने तपाईँको यो 100 नै हुन्छ बेस इयरको इन्डेक्स भनेको। ओके, र index of 2019, index of 2019 is equal to current market capitalization, current market cap divide by base year market cap, market cap, यो क्याप भनेको क्यापिटलाइजेसन हो है, इन्टु 100। सो यो तपाईँको करेन्ट इयर कति छ? 65,20,000, 65,20,000 डिभाइड बाई 46 लाख, 46 लाख इन्टु 100। सो कति भयो यो इन्डेक्स भनेको? किन सेम भयो बुझाइदिनु न। यस, यहाँ हेर्नुहोस् है, 2018मा हामीले स्टार्ट गरेको छौँ होइन, 2018मा हामीले स्टार्ट गरेको छौँ भनेपछि यो 2018को लागि यो दिन हामीले स्टार्ट गरेको छौँ मार्केट इन्डेक्स हेर्नको लागि। सो यो दिन भनेको करेन्ट इन्डेक्स पनि यही हो, बेस इन्डेक्स पनि यही छ, हो कि होइन? Current index, current market capitalization पनि यही हो र बेस इयर मार्केट क्याप पनि यही हो, हो भनेपछि 1 हुन्छ, हो कि होइन? यो 1 हुन्छ कि हुँदैन? 46 लाख जुन दिनदेखि स्टार्ट गरेको छौँ हेर्नको लागि, सो त्यो दिन करेन्ट मार्केट क्याप पनि त्यही छ, बेस पनि त्यही छ। यस, सो त्यही भएर सेम भइहाल्छ। कुरा बुझ्नुभयो? यस रोजीजी बुझ्नुभयो? करेन्ट मार्केट क्याप यदि हामीले 2018को कुरा गर्यो भने एउटै त हो, यो 46 लाख नै हो होइन, र बेस पनि त्यही हो होइन। र त्यसपछि 2019 भयो भने पो अलिअलि बुझ्नुभयो। यसमा अलिअलि बुझ्ने के कुरा छ? जस्तै तपाईँसँग मानौ यो वैशाख एकमा तपाईँसँग 100 रुपियाँ छ होइन, 100 रुपियाँ छ। अब तपाईँसँग जेठमा ज्येष्ठ या असाढमा तपाईँसँग 110 रुपियाँ भयो। अब मैले भने तपाईँसँग होइन इन्डेक्स मानौ, अब तपाईँले 100बाट स्टार्ट गर्नुहुन्छ। सो मैले तपाईँलाई भने वैशाख 1मा तपाईँको इन्डेक्स भनेको कति थियो? तपाईँले के भन्नुहुन्छ? करेन्ट मार्केट क्यापिटलाइजेसन तपाईँको यो थियो होइन, बेस इयर पनि यही थियो। सो तपाईँले के भन्नुहुन्छ? वैशाखमा मसँग 100 रुपियाँ थियो, त्यो दिन बेस पिरियड पनि थियो, सो 100 इन्टु डिभाइड बाई 100 इन्टु 100 गरेँ। अब यो 100 इन्टु 100 नै भइहाल्यो, सो 100 100 नै होइन, पक्नुहोस् म यो 200 लिन्छु, 200 लिन्छु, यहाँ 220 लिन्छु। सो त्यही भएर 200 वैशाखमा डिभाइड बाई बेस इयरको पनि यो 200 नै छ होइन, यो बेस पिरियड नै छ। सो यो दिन तपाईँको पैसा खल्ती पनि 200 नै थियो र बेस पिरियडमा पनि मैले तपाईँलाई सोधेँ स्टार्टिङमा तपाईँसँग कति थियो? 200 रुपियाँ थियो बेस पिरियड, र त्यसपछि बेसमा करेन्ट पिरियडमा कति थियो होइन, भन्नाले स्टार्टिङ कति भएर इन्डेक्स यदि 100 थियो भनेपछि तपाईँसँग स्टार्टिङमा पैसा कति थियो? 200 थियो, 200 डिभाइड बाई 200 इन्टु 100। ओके, सो त्यसरी हुन्छ। बेस पिरियडमा त एउटै कुरा हो नि त, बेसमा र त्यो त्यही बेसको करेन्टमा कि एकै दिन छ होइन। सो 2018को फर्स्ट डेको कुरा गरेको छ, त्यही हो बेस पिरियड भनेको। र त्यो दिन त करेन्ट मार्केट क्याप पनि बेस जति नै हुन्छ नि त होइन, स्टार्टिङ नै त्यहीँबाट भएको छ, त्यही भएर दुवै सेमै हुन्छ है। सो त्यही भएर 100 हुन्छ। र त्यसपछि यो नेक्स्ट इन्डेक्स अफ 2019 कति हुन्छ? Okay, got it, 141.73, 141.73, ठिक छ। त्यसपछि इन्डेक्स भनेको एक वर्षमा 41.73 बढेको छ भनेपछि सिधै पनि निकाल्न सकिन्छ होइन। सो तर पनि हामीले पर्सेन्टेज चेन्ज निकालौँ, पर्सेन्टेज चेन्ज इन इन्डेक्स मार्केट के अरे index of 2019 minus index of 2018 divide by index of 2018 of 2018। यो भनेको कति भइहाल्छ? 141.73 माइनस 100 डिभाइड बाई 100 इन्टु 100, यो कति भइहाल्छ? 41.73%। यस, 41.73% नै हुन्छ होइन। यो त 100 छ भनेपछि कति बढेको छ त्यसै पनि थाहा पाइरहेको छ यस है। त्यसपछि C number, construct an equally weighted index, what is the percentage change in wealth for this equally weighted index भनेर भनेको छ। अब इक्वली वेटेड इन्डेक्स हामीले निकालौँ। इक्वली वेटेड इन्डेक्स भनेको जहिले पनि हामीले के निकाल्नु पर्ने हुन्छ त? Price relativity. यस, हिजो याद छ इक्वली वेटेड इन्डेक्सको प्राइस रिलेटिभ निकाल्नु पर्ने हुन्छ होइन। प्राइस रिलेटिभ कसरी निकाल्छौँ? P1 divide by P0 गरेर निकाल्छौँ। यस, त्यो त याद छ होला होइन, याद छ कि छैन? C number, equally weighted index, weighted index, equally weighted index भनेको हामीले कसरी निकाल्छौँ? Total of price relative of period 1 divided by number of stocks into previous index. यो हामीले हिजै पनि गरेको हो। यहाँ हेर्नुहोस्, यो इक्वली वेटेड इन्डेक्स भनेको यसको मिनिङ के हो त? न त यसले प्राइसलाई महत्त्व दिन्छ, न त यसले भ्यालुलाई महत्त्व दिन्छ, यसले हरेक स्टकलाई इक्वली महत्त्व दिन्छ। ओके, प्राइस जसको जतिसुकै होस्, सानो होस् ठुलो होस्, सबैलाई इक्वली महत्त्व दिन्छ। Okay, so total of price relativity of period 1 divided by number of stocks into previous index है। सो यो सिधै मैले कपी गरेर राखिदिएँ। यो पुरै गरिदिउँ, ठिक छ, यो पुरै कपी गरिदिन्छु र सिधै यहाँ राखिदिन्छु, तपाईँलाई सजिलो भइहाल्छ है, इक्वली वेटेड इन्डेक्स। अब प्राइस, पहिला प्राइस रिलेटिभ निकालौँ सबैको। प्राइस रिलेटिभ हामीले कसरी निकाल्छौँ? स्टक्स भनेको तिनवटा छ, होइन? So calculation of price relative, price रिलेटिभको कसै के सेयर्स तिनवटा छ, ए ए बी सी, तिनवटा सेयर छ। P0 कति छ? P0 भनेको 2018को प्राइस, P0 भनेको 2018को प्राइस, P1 भनेको तपाईँको 2019को प्राइस P1। So 2000, ए माथि नै लेखेको छु त, 300 300 200, होइन? 300 300 200, यो भनेको 2018को प्राइस हो। 2019को प्राइस भनेको 700 380 260, 700 380 260। भनेपछि अब प्राइस रिलेटिभ हामीले कसरी क्यालकुलेट गर्छौँ त? प्राइस रिलेटिभ यहाँ P1 by P0 मैले माथि नै दिएको छु। प्राइस रिलेटिभ यहाँ पर्खनुहोस्, प्राइस रिलेटिभ कसरी क्यालकुलेट गर्छौँ? P1 by P0 हो कि होइन? सो P1 by P0 भनेपछि 700 डिभाइड बाई 300 भयो यो, होइन? यहाँ 380 डिभाइड बाई 300 भयो यो, 260 डिभाइड बाई 200 भयो यो। यस प्राइस रिलेटिभ निस्किन्छ, कति हुन्छ? 700 डिभाइड बाई 300 भनेको 2.33, 2.33। यो 380 डिभाइड बाई 300 1.27 र 260 डिभाइड बाई 200 1.30। यो सबै प्राइस रिलेटिभ भयो। अब यहाँ हेर्नुहोस्, प्राइस वेटेड इन्डेक्स हामीले कसरी गर्छ? Total of price relative of period 1 divide by number of stocks into price के अरे प्रिभियस इन्डेक्स, होइन? प्रिभियस इन्डेक्स भनेको कति हुन्छ त? 100 हुन्छ, होइन? सो सबैको प्राइस रिलेटिभ जोडिदिउँ, divided by number of shares गरिदिउँ। So equally weighted index is equal to कति? सबै जोडिदिउँ, 2.33 plus 1.27 plus 1.30 divided number of shares भनेको 3 छ, प्रिभियस इन्डेक्स भनेको 100 छ, भनेपछि कति भइहाल्छ? जोड्नुहोस् त, कति? 4.897। यो तिनवटा हुन्छ, 3 3 3 4.89 भयो, होइन? 4.89 divide by 3, divide by 3, यो भनेको कति भयो? 163, 163.33, 163.33। यो भनेको तपाईँको इक्वली वेटेड इन्डेक्स हो, 0.33 है। अब इक्वली वेटेड इन्डेक्सको पनि पर्सेन्टेज चेन्ज सोधेको छ सायद। So what is the percentage change in the wealth in the equally weighted index? So percentage change in equally weighted index कसरी क्यालकुलेट गर्छौँ? Percentage change in equally weighted index is equal to equally weighted index of 2019 minus equally weighted index of 2018 divided by equally weighted index of 2018, weighted index of 2018 है। सो यो कति हुन्छ? 2019 को इक्वली वेटेड इन्डेक्स भनेको 163.33 छ, 163.33 minus equally weighted index भनेको 100 हैन, पहिलाको, डिभाइड बाई 100 इन्टु 100। यो कति भइहाल्छ पर्सेन्टेज चेन्ज? पर्सेन्टेज चेन्ज कति भयो? 63.33, 63.33%। ओके, यति नै हो, यति हो, सिम्पल छ। तिनवटा इन्डेक्स सोधेको थियो, त्यो तिनटै हामीले हिजै नै एक्सप्लेन गरेको थियौँ। So briefly discuss the difference in the result for three stocks भनेर भनेको छ। सो डिफरेन्स के छ? तिनटैमा डिफरेन्स भनेको क्यालकुलेसनको मेथोडोलोजी मात्रै डिफरेन्स छ है। ओके, सो के अरे briefly discuss the difference in the results.
The difference, D number, the difference in the results of all three different methods is due to calculation, due to difference of methodology calculation. भन्नाले मेथड्स डिफ्रेन्ट छ, सो त्यही भएर यो तिनटैमा चाहिँ रिजल्ट्सहरू डिफ्रेन्ट छ। कुनैमा कति पर्सेन्टले इन्क्रिज भएको छ हैन, फर्स्टमा हेर्नुहोस् 67%ले इन्क्रिज भएको छ, सेकेन्डमा 41%ले इन्क्रिज भएको छ, थर्डमा 63%ले इन्क्रिज भइरहेको छ। यो इक्वली वेटेड इन्डेक्स भनेको सबैलाई इक्वली महत्त्व दिन्छ, प्राइस वेट सबैलाई हैन, हरेक कम्पनीलाई इक्वली महत्त्व दिन्छ, यसले भ्यालुलाई बढी महत्त्व दिन्छ, यसले प्राइसलाई बढी महत्त्व दिन्छ। सो त्यही कुरा हो। ओके, सो यति नै हो। सो यो भनेको तपाईँको होमवर्क भइहाल्यो, यो भनेको होमवर्क गर्नुहोस्, यो इम्पोर्टेन्ट क्वेसन छ है, सो त्यही भएर प्र्याक्टिस गर्नु होला। यो भनेको सेम छ, माथि जस्तै छ, सो यो होमवर्क हो है तपाईँको। ओके, यो गर्नुहोस्। त्यसपछि भोलि हामीले यो च्याप्टरको लास्ट क्लास हुन्छ भोलि है। ओके, हस्, आजको लागि यति नै। हस्, good night everybody, see you tomorrow. यो होमवर्क गर्नुहोस्, भोलि हामीले गर्दैनौँ, सेम क्वेसन छ। ओके, हस्, good night everybody, see you tomorrow. ल।